मैले सुरुमा नै भनिदिन्छु है, गेम खेल्नु खराब बानी होइन एन्ड अल that, तर यो सबै कुरा छोडेर यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। गेम खेल्नु कतिको फाइदाजनक हुन्छ, किनकि गेमले दिमागमा कस्तो प्रभाव छोड्छ भन्ने बारेमा पनि तपाईले यो भिडियो मार्फत थाहा पाइहाल्नुहुनेछ। गेमको साइन्सलाई थाहा पाउनु एकदम नै जरुरी अनि बुद्धिमानी पनि मानिन्छ। मान्छेले त के के भन्छन् के के। हेलो एन्ड नमस्ते, सेक्रेट हिडन फ्याक्टमा तपाईलाई स्वागत छ। यहाँ तपाईले निकै रमाइला तथा अचम्म लाग्ने सत्य फ्याक्टहरू सुन्न सक्नुहुनेछ। भिडियो हेरिसकेपछि लाइक, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला। भिडियो गेम, जब तपाई यो वर्ड सुन्नुहुन्छ तब तपाईको इमेजिनेसनमा ससाना बच्चा नै आउँछन् होला। यो कुरा नै सही नै हो, किनकि 10 वर्षभन्दा कमको बच्चाको तथ्याङ्क हेर्ने हो भने 90% बच्चाहरू भिडियो गेम खेल्छन्। हुन त तपाईहरू अझ यो कुरा सुनेर छक्क पर्नुहुन्छ होला। भिडियो गेमको कुरा गर्ने हो भने त 10 वर्षभन्दा कमका 90% छन्, तर 10 वर्षभन्दा माथिका झन्डै 80% जति त होलान्। इनफ्याक्ट एउटा स्टडी अनुसार एउटा गेमरको एभरेज एज 33 इयर्स ओल्ड छ, 9 इयर्स ओल्ड होइन। यहाँसम्म कि एउटा स्टडीले यहाँसम्म प्रेडिक्ट गरेको छ कि फ्युचरमा त गेम खेल्ने धेरैजसो बुढो मान्छे नै हुनेछन्। यसबाट के थाहा हुन्छ भने भिडियो एउटा यस्तो चिज हो जुन हाम्रो सोसाइटीमा जुनसुकै एजमा पनि पछि गएर फेमस हुनेछ। एक्टिभिजन जुन चाहिँ एउटा गेम कम्पनी हो, उसले एउटा विवरण निकालेको थियो। त्यसमा यो पब्लिक गरेको थियो, जब Call of Duty Black Ops release गरेको थियो त्यसको एक महिनापछि पनि 600 मिलियन आवर्स खेलिएको थियो। यसको मतलब 68,000 वर्षसम्म यदि गेम खेल्नेहरूले जति गेम टाइममा इन्भेस्ट गरे त्यो सब काउन्ट गर्ने हो भने त्यो गेम 68,000 आवर्सम्म खेलेको हुने रहेछ भन्ने कुरा प्रुफ हुन्छ। यो त 2010 को कुरा हो, तर अहिलेको सबैभन्दा मोस्ट प्लेड गेमको कुरा गर्ने हो भने त्यो न कल अफ ड्युटी हो, न त काउन्टर स्ट्राइक, न त पब्जी नै, यस्तै यस्तै थुप्रै गेमहरू। तर तपाईहरू त यहाँ अरू नै कुरा थाहा पाउनको लागि आउनु भएको हो नि। यसबाट तपाईँको दिमागमा कस्तो असर पर्छ? जेनरली त भिडियो गेम खेल्नु राम्रो होइन भनिन्छ, होइन त? तर रियालिटी सुन्नु, म यहाँ दिनभर गेम खेल्नु राम्रो हो नि भन्दिनँ, तर कुरा के छ भने यदि हामीले रिजनेबल अमाउन्टमा खेल्यौँ भने अथवा ब्यालेन्स मिलाएर खेल्न जान्यौँ भने गेम तपाईँको दिमागको लागि एकदम राम्रो हो, किनकि यो गेमहरूले तपाईँको दिमागमा निकै नै पावरफुल तरिकाले पोजिटिभ इफेक्ट्स यानि कि सकारात्मक सोचहरूले भरिपूर्ण हुन्छ। जहाँ तपाईँले आजकल दिनानुदिन यस्तो आर्टिकल्स त पढ्नु भएको नै होला अथवा न्युजमा सुन्नु भएको होला कि गेमले बच्चालाई पागल बनायो, पढाइमा ध्यान दिन छोडे, ब्ला ब्ला ब्ला। तर यो टाइमको माइन्डलेस आर्टिकल्सलाई साइडमा राखेर केही साइन्टिफिक कुराहरू गरौँ। कग्निटिभ रिसर्चर डाफ्ने बेब्लियरले ल्याबमा धेरै रिसर्च गरेर के पत्ता लगाइन् भने भिडियो गेमबाट तपाईँको दिमागमा के असर पर्छ त? धेरै गेम खेल्यो भने आँखा बिग्रिन्छ, कमजोर हुन्छ भन्ने मान्यता त छ। जो जो गेम खेल्दैनन् उसको आइसाइट चाहिँ नर्मल हुन्छ, तर गेमर्सको कुरा गर्दा तपाईँलाई के लाग्छ, गेमर्सको आइसाइट नर्मल हुन्छ कि हुन्न? त्यो स्टडीमा यो कुरा पत्ता लाग्यो कि गेमिङबाट भिजन एक्चुअलीमा झन राम्रो हुन्छ, जो खेल्दैन उनीहरूभन्दा बढी राम्रो हुन्छ। दुई तरिकाबाट नि भन्न सकिन्छ, गेमर्सको आइसाइट अरूको भन्दा राम्रो हुन्छ, उनीहरू सानाभन्दा साना वर्ड्स नि पढ्न सक्छन्। र ग्रे कलर रिसर्चमा के कुरा पत्ता लाग्यो भन्दा गेम बढी खेल्नेहरू ग्रे कलर बढी राम्रोसँग देख्न सक्छन्, किनकि गेममा ग्रे कलरको धेरै ठाउँमा प्रयोग भएको हुन्छ, चाहे त्यो बन्दुकको कलर होस् या कुनै ड्रामेटिक सिन। यसको मतलब तुवालो लागेको बेलामा रोडमा गाडी गुड्दै गरेको छन् भने तपाईँ त्यहाँ पनि गाडीलाई राम्रोसँग देख्न सक्नुहुन्छ र एक्सिडेन्ट हुने चान्स एकदम कम हुन्छ। तपाईँले देख्नु नै भएको होला, कम्प्युटरमा धेरै काम गर्ने मान्छे कोहीको आँखा कमजोर नै हुँदैन, तर कसैको भने एक वर्षमा नै खराब हुन्छ। मतलब सबैको शरीर र सबैको जिन्स भिन्दा भिन्दै हुन्छ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, यही नै विज्ञान हो। यसबाट के थाहा पाइन्छ भने गेम खेलेर नै चाहिँ तपाईको आँखा कमजोर हुने होइन रहेछ। हवस् त, आजको लागि यति नै। गेमको बारेमा यस्तै यस्तै अरू नि थुप्रै फ्याक्टहरू छन्। यदि तपाईहरू सुन्न चाहनुहुन्छ भने म पार्ट पार्ट गरेर भिडियो राख्नेछु। यसको लागि तपाईले कमेन्ट बक्समा नेक्स्ट पार्ट भनेर कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।